त्यो नत्र केटीको पार्टमा समाउँछ, टच गरेर ऊ डराएर तर्स्यो कि।
उसको के गल्ती?
हिपमा हानिरहेछ कि यसले।
माग्नुपर्छ।
तपाईँ केटा हो कि केटी हो?
त्यसो शरीर टच गरेर माग्नुपर्छ पैसा? बडी टच गरेर भन्छ यार दुईचोटि। पछाडि अब फेन्ड भयो।
केटै हो कि केटी होइन? यो फेक कपाल हालेछ।
केटीले त्यो तरिका हुन्छ।
कपाल हो उसको।
माग्ने हो नमाग्ने होइन।
केटा हो? किन केटी बनेर पैसा मागेको? केटा हो कि यो केटी? त्यो नत्र केटीको पार्टमा समाउँछ। तपाईँ त केटी भएको भए त केटीसँग फिलिङ्स आउँछ होला नि।
हाम्रो साथीहरू टन्नै हो, सोध पूछताछ गर्नु।
हामीले पनि चिनेका छौँ साथीहरू।
तिमीलाई माफ माग भन्दाखेरि पनि अझ हानिरहेको थियो तल। त्यहाँ छुने तरिका हो।
त्यो जाँदाखेरि त्यो बेहोस भएर जाँदाखेरि चाहिँ त छोइराख्यो कि पछाडि।
ऊ नजिक आउन मानिरहेन, ऊ नजिक आउन मानिरहेन। हो।
कस्तो लागि नउठे घटुवाला हुन्छ।
रक्सी खाएर पुरै टिल्ल हो।
केही भनेको होइन, केही गरेको।
पुलिस पनि छैन।
तर्सिन्थ्यो, तर्सिन्थ्यो, बेहोस हुन्थ्यो त्यो।
यो ठाउँमा अरू कोही केटा भइदियो भए
हालत खराब गरिदिन्थ्यो।
प्यासेन्जर हाम्रो तपाईँहरूले गर्दाखेरि
भोलिदेखि तिमीहरू यहाँ कोही पनि देख्न पाउँदैन, यहाँ देखा पर्दैन भोलिदेखि।
किन त तपाईँले गल्ती गर्नु भएको कि नै?
मेरो गल्ती कि उसको गल्ती?
कस्तो
उसको के गल्ती? उसको के गल्ती? के गर्यो उसले?
तपाईँको गल्ती कि उसको गल्ती? अझ पनि स्वीकार्नु।
गेटमा हानिरहेको थियो कि गेम माथि।
अझै पनि होइन, मारेर फालिदिनु अहिले।
कसको गल्ती अरे? तपाईँको गल्ती कि उसको गल्ती भने अझ पनि स्वीकार्नुहोस्।
उसको गल्ती, उसको गल्ती। उसले के गर्यो? उसले पैसा दिएन, त्यो पनि गल्ती हो? उसले भनिरहेको छ।
यस्तै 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 गऱ्यो भने यसरी प्यासेन्जरले पनि दुःख पाउँछ है। भित्र छिरेर दायाँ बायाँ टच, यसरी प्यासेन्जरको सामान दायाँ बायाँ गर्नु धेरै कुरा
नारायणघाटमा आएर
यसरी गर्यो भने भोलिको दिन हामीले कसरी छिराउने भन्नु त?
केटीले केही पनि गरेको छैन कि, केही पनि गरेको छैन केटीले।
ऊ सुता थियो भने उसले आफैले भन्ला छ।
हात लगाएको छ कि यसले?
उसले तर्सिएर बाहिर दगुर्दा आएछ, फेरि पनि अझ माफ माग्नु भन्दाखेरि उहाँलाई मैले माफ माग्नु भने अझ पनि उसैलाई पछाडिबाट हानिरहेछ।
ऊ बाहिर आउँदा गेट बाहिर आउँदाखेरि गेटनिर पनि यो हान्दै थियो क्या, भाग भनेर
हिपमा हानिरहेछ कि यसले अझ। हिपमा हानिरहेछ।
हामी स्टाफ होइन, त्यो मान्छे चाहिँ सही नहुँदासम्म यो मान्छे जानु भएन है।
जाँदैन यो।
जाँदैन, यसलाई के गर्ने हो?
यसको नाम त रमेश खत्री हो रे।
हस्पिटल पठाइदिनु।
मेडिकेयर छैन,
मेडिकल कलेज छ माथि भयो, उसमा सिएमसीमा लैजानु त।
रक्सी खाएर फिट्टु छ अनि
एउटा बसमा छोडेर गएछन् त्यहाँ भित्र बसभित्र, अनि त्यो एउटा लेडिजलाई के के गरेर त्यो बेहोस भएर उता सिएमसी पठाइदियो कि मैले। उसलाई भित्र
हजुर आउनु पर्यो होला नि त।
उसको लेडिसहरू को हो बस्नुपर्छ होला।
खोइ हजुर। गएर कहाँ हो यहाँ सुन्दै भइकन मैले के अरे गाडीमा अनि चलाएर लडेर
होला होइन, तर यसको कालो सानो खुट्टी गर्छ।
दाजु एकजना गइदिनु न हजुर, यता हुँदै गर्छ, उता हेर्नु न पहिला
अझ पनि मैले भनेको तपाईँको गल्ती उसको गल्ती हुन्छ, अझ उसको गल्ती हुन्छ, अझ
हस्पिटल पठाइदिएँ। उहाँलाई चाहिँ नियन्त्रणमा लिएर आएको छु के गाडीभित्र। गाडीभित्र बसेकै।
हुने मान्छे
बहिनीको गल्ती छ भन्छ भित्र गएर क्या यो
हो भन्छ अझ यार।
अझ बहिनीको गल्ती हो अरे।
यो केटा हो कि रक्सी खानलाई पैसा मागेको, माग्नलाई यस्तो गरे होला कि? केटा हो रक्सी खानलाई होला कि?
छैन भन्छन्।
जो जेसुकै होस्।
होइन कि त्यो बिचरा त्यो बच्चा यहाँ चलाएर रुँदैन त गाडी चलाएर अझ भन्यो नि हिपमा हानेको कि अझ हिपमा हानिरहेछ भने।
यहाँनिर फेन्टो भएको त्यत्तिकै तर्सिन्छ भने त्यसरी।
अनि यो केटी भएर त कहाँ केटीसँग छुन जान्छ नि, केटालाई पो छुन जाने हो त। यो केटा भएर केटीलाई छोएको हो, केटा नै हो यो। के अरे रमेश खत्री कि के होइन तपाईँको नाम? रमेश खत्री होइन?
यति मात्र बोल्न पाइन्, बाँकी ढलिहाल्यो नि।
कस्तो आइडिया आउँछ?
उसले चाहिँ के उसँग पैसा माग्यो कि के भयो?
बडी टच गरेछ कि मेन पार्टमा गएर टच गरेछ कि माथि गएर केटी मान्छेहरू सबैलाई मेन पार्टमा टच गरेछ। ऊ डराएर बाहिर आयो। बाहिर आउँदा फेरि पनि मेन पार्टमै टच गरेर ऊ डराएर तर्स्यो कि रोछ।
त्यो गुरुबाको उनी पनि लिनु न मोबाइल नम्बर
गाडीको
उता एकछिन बोकेर खाने भयो कि? हजुर हजुर। खोइ के गरे गरे अब त्यो नानी बेहोस छ, के के बडी टच गरे अरे यो उसले, अनि त्यसपछि त्यो नानी बेहोस भएर उता हस्पिटल पठाइदियो के।
हान्नु पर्ने कि त्यो बच्चालाई निकालेर दुई हानिदिनु पर्ने नि।
त्यही हो नै हो, अब यसो हो, हामी पनि अब तेल हाल्नको लागि बाहिर
अनि त्यसपछि बेहोस भयो अरे, बाहिर जाँदा बाहिर, भित्र जाँदा भित्रै गरे अरे।
किन्नर पनि होइन कि यो केटा हो।
अब त्यही आशेमा भयो कि
दिने भन्नुभयो दियो, नत्र केही नै भन्दै थियो क्या।
ऊ सुत्या बेलामा टच भएको, ऊ तर्सेर उठ्यो त।
तर्सेर बोलाउनु
भित्र जान मैले नै भने भित्र माग्नुहोस् भने, अनि त्यसरी दायाँ बायाँ तपाईँहरूले नराम्रो नराम्रो धेरै कुराहरू सुने। बोलाएर अर्को दिनबाट यसरी कसरी छिराउँछ तपाईँहरूलाई भित्र?
अर्को दिन त
त्यो केटीलाई दायाँ बायाँ के भयो भने नि तपाईँलाई फेरि व्यवस्था अलग तपाईँलाई रेस्पोन्स गरेकै हो। फेरि अब रेस्पोन्स गरे हो कि होइन?
यो यसलाई अरू अरू त आउँदा त्यस्तो गर्दैन नि त।
के गरे त्यसलाई के गर्नु?
पैसा माग्नु
अनि पैसा
कसरी चिच्यायो? यत्तिकै चिच्याउँछ ऊ।
तपाईँले पहिला त्यहाँबाट त्यो गाडीलाई
राम्रो
त्यो बहिनीलाई लिएर आउनु न, दुई झापड हान्न लाउनु न यसलाई।
पछाडि भाग्यो।
के गरिदिने?
ऊ झन् नजिकै जान लाग्यो। ए नजा नजा भन्दा भन्दा ऊ त पुरा रोएर ढलिहाल्यो।
यो पनि डरले त्यो भागिरहेछ। केटालाई यस्तो यस्तो छ, अहिलेसम्म गर्नुपर्छ कि यो तरिका के गरेको
होइन कि त्यो बच्चा माथि जाँदाखेरि हिपमा समातिराख कि, अझ माथि जाँदाखेरि हिपमा समातिराख।
तपाईँको हेर्नु।
उसलाई यसले देख्नै चाहेन उनले।
तपाईँहरू सही तरिकाले गर्नुहोस् न। तपाईँहरूलाई कहिले कसले डिस्टर्ब गरेको छ भने पेसेन्जरलाई दुःख दिएर पेसेन्जरको सामान दायाँ बायाँ गरेर तपाईँलाई के पाउनुहुन्छ? के पाउनुहुन्छ?
गाडीमा यस्तै तिमीलाई गऱ्यो भने के हुन्छ?
तपाईँहरूलाई माग्नको लागि कसैले नै भनेको छ?
त्यस्तो गऱ्यो भने के हुने हो?
कसैले नै गरेको छ? गाडीभित्र छिर्नुहुन्छ, कसैको माग्नु
कसैले के गरेको तपाईँलाई? गाडीभित्र कसैले के गरेको थियो तपाईँलाई? पहिलोचोटि हुन्छ यो, यस्तो कुरा पहिलोचोटि हुन्छ।
त्यसरी पेसेन्जर टच गर्ने तैँले दिमाग छैन।
सुतिरहेको थियो म उत्रिँदाखेरि गाडीबाट त्यो गर्ने हो।
यहाँ ऊ आफै बगाइता भनिरहेको छ लेडिजले मेरो दायाँ बायाँ।
उसले हो कि उसले मात्रै हो कि?
यो केही पनि गरेन कि
अर्कोले केही गरेन, यो हो के?
अर्को त किन जायो उसले?
ऊ त एकदम हाँसी हाँसी मैले पनि दिएन कि, छैन मसँग भन्दाखेरि छैन भाइ भनेर केही पनि गरेन कि।
हजुर, ठेगाना जुम्ला होइन, ठ्याक्कै थाहा भएन, हामीसँग ट्रेनिङ गरेर हो।
त्यो बच्चा भोलि कसरी जान्छ त अब?
जुम्ला भन्ने चाहिँ थाहा छ होइन। ट्रेनिङ बिएमटिएस पुरिन्टार।
जबरजस्ती गरेर सिटमा बसेर
त्यस्तो गर्ने हो।
उन बहिनी पछि केही भनेन नि, बाहिर उसलाई देख्ने बित्तिकै त रोइहाल्यो।
त्यो बहिनी हो।
त्यो हाम्रो अर्को त्यो भाइ पेसेन्जरलाई धम्किदिए।
कसले लिएर गएको?
रुन थाल्यो।
त्यहाँ हाम्रो स्टाफ
नआइज नआइज भन्दा भन्दा ऊ
नम्बर छ उहाँको?
भिडियोहरूको
केटा हो
केटा त अनि
98 65।
त्यति बेला थाहा भएन यसको, मैले तपाईँलाई सबैलाई बाङ्गोर बनाइदिन्थेँ कसैको। हामी त सबै केटा हामी 10 जना
72 भन्नु लेख्नु 11।
गेटनिर निस्किँदाखेरि पनि त्यसले फेरि
होइन?
98 65।
98 65 72 00।
65 65।
65 है।
98 65 72 00 11।
00 11।
हजुरको नम्बर भन्नु न।
दुई थप्पड हानेर छोडिदिन्छ कि।
132।
90 132।
छोडिदिन्छ कि एकछिनमा लगेर।